नमस्कार सबैजनालाई। यहाँ हार्टको फिगर देखिराख्नु भएको छ है, पेरिकार्डाइटिस लेखेको पनि देखिराख्नु भएको छ। आज हामी कार्डियोभास्कुलर सिस्टम डिसअर्डरमा पेरिकार्डाइटिसको बारेमा चाहिँ म तपाईँहरूलाई आफूले जानेको कुरा चाहिँ सेयर गर्दैछु है त। साइन एन्ड सिम्टम सम्झिन सजिलो होस् भनेर पेरिकार्डाइटिसको साइन एन्ड सिम्टमलाई मैले मेमोरी ट्रिक बनाएको छु साथीहरू है। तपाईँहरूले चाहिँ विथ नर्स पाथ इन्स्टिच्युटमा यो हेर्न सक्नुहुनेछ। पेरिकार्डाइटिस यो फिगरले चाहिँ मैले यहाँ देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फिगरमा एरोले पनि मैले त्यहाँ देखाउन खोजिरहेको छु। जस्तै हेर्नुहोस् त, एरोले चाहिँ यतातिर पुस गरिरहेछ, किनभने यो पेरिकार्डियल लेयरमा चाहिँ यहाँ फ्लुइड कलेक्सन भएको छ। यो फ्लुइड बढ्दै गइसकेपछि यसले चाहिँ पुस गरिरहेछ है, प्रेसर दिइरहेछ। ल, अब पेरिकार्डाइटिसको साइन एन्ड सिम्टमलाई हेरौँ है त साथीहरू है। यहाँ मैले निमोनिक बनाएको छु पेन्ड हार्ट भनेर। अब इच बाई हेरौँ है त, वान बाई वान गरेर। P stands for pleuritic chest pain. Pleuritic chest pain भनेको चाहिँ यो त एकदम सार्प चेस्ट पेन हो। It becomes worse during the respiration, deep ब्रिदिङमा है। अनि A stand for atrial fibrillation. अब आर्टेरियल फिब्रिलेसन भनेको त तपाईँहरूलाई थाहा छ होला, मैले यहाँ इसिजीको पनि राखिदिएको छु। It's a very fast and irregular heartbeat है। I stand for increase temperature. अब मायोकार्डियल इन्फ्राक्सनमा टेम्परेचर रेज हुन्छ, किनभने मायोकार्डियल टिस्यु डेथ हुँदा त्यो डेथ भएको टिस्युले चाहिँ इन्फ्लामेटरी रेस्पोन्सलाई ट्रिगर गर्छ र केमिकल के निकाल्छ त, साइटोकाइनिन्स निकाल्छ। जस्तै इन्टरल्युकिन 1, इन्टरल्युकिन 6 र टिएनएफ फ्याक्टर आउँछ। यिनीहरूले के गर्छन् त भन्दा हाइपोथालामसलाई एक्ट गर्छन् र हाइपोथालामसले बडी टेम्परेचर चाहिँ इन्क्रिज गर्छ है त साथीहरू। N stand for neck pain radiating from the chest. अब यो एमआईमा नेक पेन किन हुन्छ? हार्ट त चेस्ट होइन, चेस्टमा छ, थोरासिक क्याभिटीमा छ। नेक पेन किन हुन्छ त भन्दा heart and neck share same nerve pathway है, C3 to C5 and T1 to T4। So चेस्टमा pain हुने बित्तिकै नेकमा पनि पेन हुने भयो है। Left arm, left shoulder, neck र ज पेन हुन्छ है साथीहरू। त्यसपछि आएर E stand for elevated WBC. अब शरीरमा चाहिँ डिफेन्स मेकानिजमको लागि डब्लुबिसीहरू आउने भयो नि त है। डिस्फ्याजिया, यो डिस्फ्याजिया किन हुन्छ? डिफिकल्टी इन स्वालोइङ भनेपछि सेम के अघि नकै जस्तै रिफर पेन अथवा रेडिएटिङ पेन किन हुन्छ त भन्दा सेम नर्भ पाथवे उनीहरूले चाहिँ सेयर गरेको छ भनेर मैले भनेको थिएँ होइन, त्यही भएर डिस्फ्याजिया या डिफिकल्टी इन स्वालोइङ हुन्छ है त साथीहरू। अब अर्को हेरौँ है, H stand for heart sound. यसमा चाहिँ पेरिकार्डियल फ्रिक्सन रब हुन्छ है। त्यसपछि E stand for elevated ST segment. अब यो चाहिँ specially myocardial muscles rupture injury हुँदाखेरि चाहिँ एसटी सेगमेन्ट इलिभेसन हुन्छ, किनभने एबनर्मल इलेक्ट्रिकल डिस्चार्ज हुने भएको कारणले है। A stand for associated fever. Fever किन हुन्छ मैले भनिसकेको छु। R stand for raise ESR CRP है, इन्फेक्सनको बेलामा यिनीहरू सिआरपी र इएसआर रेज हुन्छ। T stand for T-podding relieves pressure भनेको चाहिँ लिनिङ फरवार्ड होइन, लिनिङ फरवार्ड गरेर बस्दाखेरि चाहिँ बिरामीलाई सास फेर्न इजी हुन्छ है। अनि जसले गर्दाखेरि यो अवस्थामा चाहिँ बिरामी यसरी लिनिङ फरवार्ड हुने हुन्छ है त। यति जान्नुभयो भने तपाईँले पेरिकार्डाइटिसको साइन एन्ड सिम्टम चाहिँ तपाईँलाई एकदम राम्रोसँग याद हुन्छ, विथ ऱ्यासनल पनि भनिदिएको छु है साथीहरू मैले। त्यसको लागि तपाईँले नर्स पाथ इन्स्टिच्युटलाई फलो गर्नुपर्नेछ है त। धन्यवाद सबैजनालाई।